चाहिँ पुरा छुटेका दुईजना साथीहरू, राधेश्याम देवकोटा अनि म चाहिँ विनोद चौधरी। शब्द शब्द चाहिँ छुट्याउनुपर्छ। कहाँ छौँ हामी? यो कपिलदेव धाम, एउटा नयाँ ठाउँ र नयाँ धाम। कुल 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 पाराले घुम्छौँ। कपिलदेव धामको यो चाहिँ मुख्य मन्दिर, यो चाहिँ मुख्य मन्दिर रहेको छ। कपिल धाम आइसकेपछि हामी मुख्य मन्दिरको रूपमा यो मन्दिरलाई लिन सक्छौँ। यो कुन शिवको मन्दिर हो? शिवलिङ्ग। एक फन्को मारौँ न। ओम भोले भोले। वायुपङ्खी घोडा। यो मन्दिरको छेउमा यहाँ पार्क जस्तो पनि देख्न पाइन्छ र यो शान्ति केन्द्रको रूपमा पनि लिइन्छ यो ठाउँलाई। र हामी चाहिँ यहाँ ध्यान केन्द्रमा गइरहेको छौँ। यहाँ ध्यान केन्द्र पनि छ, यो छेउतिर छ अरे, कहाँ छ हेर्दै जाऊँ। राम्रो छ, शान्त वातावरण, रमणीय ठाउँ यो कपिलदेव धाम। यो ठाउँमा आइसकेपछि यसको छेउमा दुईवटा पार्क देख्न सकिन्छ। यो चाहिँ बौद्ध पार्क, यो पनि एकदमै सुन्दर छ। र त्यसै गरी ठ्याक्क यसको अपोजिट साइडमा यहाँ पनि एउटा पार्क छ, यो भित्र पनि घुम्न सक्छौँ।